सरकारले पश्चिम तराईको बाँके, बर्दिया, कैलाली र कन्चनपुर जिल्लालाई खाद्यान्नको भण्डार भन्दै आएको छ, तर तथ्याङ्कले उल्टो देखाएको छ। यी चार जिल्लाको प्रमुख नाका नेपालगञ्जबाट वर्षमा 10 अर्ब रुपैयाँभन्दा बढीको खाद्यान्न आयात भएको छ भने निर्यात 2 अर्बको मात्रै भएको छ। यो तथ्याङ्कले मुलुकमा दिन प्रतिदिन खाद्यान्न परनिर्भरता बढ्दै गइरहेको प्रष्ट हुन्छ।
बढी खाद्यान्न उत्पादन हुने जिल्ला भनेर के गर्नु? नेपालगञ्जको खाद्यान्न बजारमा नेपाली भन्दा सीमापारीकै दाल, चामल र पिठोको व्यापार बढी हुन्छ। कृषि प्रधान देशमा पनि यस्तो किन परनिर्भरता बढ्दो छ? स्पष्ट छ, खाद्यान्न उत्पादन वृद्धितिर सरकारी उदासीनता। खाद्यान्न उत्पादन वृद्धि गर्ने प्रभावकारी योजना नहुँदा नेपालगञ्ज भन्सार हुँदै आर्थिक वर्ष 2075-76मा 10 अर्ब 94 करोड 50 लाख 77 हजार रुपैयाँ बराबरको खाद्यान्न भित्रियो। यो वैधानिक रूपमा भित्रिएको तथ्याङ्क मात्र हो। तस्करी भएर भित्रिने खाद्यान्नको परिमाण पनि कम छैन।
यो नाकाबाट 74-75 आर्थिक वर्ष 74-75मा 2 अर्ब 24 करोड 93 लाख 40 हजार मूल्य बराबरको निकासी भएको देखिन्छ भने 75-76मा आएर 2 अर्ब 37 करोड 85 लाख 30 हजार मूल्य बराबरको निकासी भएको देखिन्छ यहाँबाट।
यो त्यही नाका हो जहाँबाट 2047 साल अघिसम्म भारत र बङ्गलादेश सहित तेस्रो मुलुकमा धान, चामल सहित विभिन्न खाद्यवस्तु निर्यात हुन्थ्यो। तर अचेल निर्यात भन्दा आयात 5 दोब्बर बढी छ। आर्थिक वर्ष 2074-75मा 7 अर्ब 67 करोड 98 लाख 65 हजार मूल्य बराबरको खाद्यान्न भित्रियो। तर निर्यात भने 2 अर्ब 24 करोड 93 लाख 40 हजार र 2075-76मा 2 अर्ब 37 करोड 85 लाख 30 हजार मूल्य बराबरको खाद्यान्न निर्यात भएको थियो। यो तथ्यले खाद्यान्नमा बढ्दो परनिर्भरतासँगै व्यापार असन्तुलनको भयावह अवस्था स्पष्ट पार्छ।
व्यापार सन्तुलन त अब हाम्रो अलिक कमजोरै छ भन्नु पर्यो। अब तथ्याङ्कले त्यही देखाउँछ अहिले।
अरू खाद्यान्न त परै जाओस्, कनिकामा समेत देश आत्मनिर्भर देखिएको छैन। नेपालगञ्ज नाकाबाट गत वर्ष मात्रै 39,94,000 किलो कनिका स्वदेश भित्रिएको छ। कृषि प्रधान भनिएको मुलुकका लागि यस्तो आयात कदापि सुखद पक्ष हुन सक्दैन। तसर्थ सरकारले बेलैमा खाद्यान्न उत्पादन वृद्धिलाई जोड दिन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।